परिवारबाट त त्यति साह्रो केही भनेको छैन। अब यो बाहिर समाजको मान्छेलाई अब बढी बोल्ने।
त्यो अपमानित गरिएको पनि छ, त्यो छौँ पनि, त्यो कारणले गर्दा पनि हामी गइएको छैन,
ऊ 6 वर्ष पहिलाको मान्छे र अहिलेको मान्छेमा केही फरकै भएको छैन, केही परिवर्तनै भएको छैन कि ऊ मान्छे जस्तो व्यवहार गरिरहेछन् उस्तै व्यवहार गरेको छ अहिलेसम्म।
झट्टै हेर्दा रहर लाग्दो देखिने यो जोडीको कहाली लाग्दो छुट्टै आफ्नै कथा अनि व्यथा छ। हरेकै मानिसका आफ्नै कथा अनि व्यथा हुन्छन्, तर सानो ठुलो जातकै कारण यो जोडीले भोग्नु परेको चरम यातना र अत्याचारले भने तपाईँ हामी जो कोहीलाई विक्षिप्त बनाउँछ।
अहिले पहिला त गर्न त्यतिखेर त गर्ने कुरै भएन। अहिले अब 6-6 वर्ष बित्दासम्म पनि अहिलेसम्म पनि गर्नु भएको छैन, स्वीकार्नु भएको छैन।
स्वीकार्नु भएन।
अब त्यतिखेर त अब रिसको जोगले गर्नु भएन, अब 1 साल 2 सालपछि त गर्नुहुन्छ भन्ने हो, अहिलेसम्म पनि गर्नु भएको छैन।
भनिन्छ चोखो माया गर्नेलाई दुनियाँले त के भगवानले पनि छुटाउन सक्दैनन्। साँचो प्रेम गर्नेहरू जस्तोसुकै परिस्थितिमा पनि एक भएरै छोड्छन्। यसैको एक उदाहरणीय प्रेम जोडी हो बाजुराको बुढीनन्दा नगरपालिका 10 का दीपक लुवार र प्रमिला बोहरा। उनीहरू भन्छन्, हामीले कुनै अपराध गरेका थिएनौँ, बच्चैदेखिको हाम्रो प्रेम सम्बन्ध थियो, हामी बच्चैदेखिका साथी थियौँ, एउटै विद्यालयमा पढ्यौँ, गाउँ पनि एउटै थियो, मेलापात सँगसँगै जान्थ्यौँ, ख्याल ख्यालमै माया बस्यो। 3 वर्षसम्मको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्यौँ, तर हाम्रो विवाहलाई हाम्रो समाजले स्वीकार गरेन। बरु हामीलाई अन्तर्जातीय प्रेम विवाह गरेकै कारण अपराधीलाई जस्तो अमानवीय व्यवहार गरियो। हामीले गाउँ छोड्न बाध्य भयौँ। गाउँ छोडेर राजधानी काठमाडौँ आउँदा पनि हामीलाई अन्याय र अत्याचार गर्न छोडिएन।
त्यो अन्तर्जातीय बिहेकै कारणले गर्दा हामीले गाउँ छोडेर काठमाडौँ आएर भनौँ न लुकेर बस्नु परेको अवस्था पनि छ। यो अन्तर्जातीयकै बिहेको कारणले गर्दा उहाँहरूले हामीले यत्रो अन्याय अत्याचार हामीमाथि गरिराख्नु भएको छ र यो दुर्व्यवहार हामीलाई, हाम्रो भनाइ के हो भने हामीलाई उहाँहरूको घरै लिनुहोस्, हामीलाई घर ज्वाइँ बाल्नुहोस् होइन। हामी मानवताको हिसाबले हामी त्यही बुढीनन्दा नगरपालिकामा आफ्नो गाउँ समाजमा हामी मान्छे भएर बाँच्नुपर्छ र स्वतन्त्र तरिकाले बस्नुपर्छ भन्ने हाम्रो माग हो। होइन, प्रेम सम्बन्ध भएकै कारणले गर्दा बिहे गरियो। पहिला प्रेम नै थियो, हामी कुनै त्यो कुनै जालजेल गरेर कुनै छलकपट गरेर ल्याएको होइन। हाम्रो जुन प्रेम थियो त्यो प्रेम सम्बन्धको कारणले गर्दा हामीले बिहे गऱ्यौँ।
नजान पाउँदा त धेरै नरमाइलो लाग्छ। अब गाउँ समाजले त्यस्तो गरेपछि जानु पनि मनै लाग्दैन, जानै मन लाग्छ।
अहिले तपाईँलाई जानै मन लाग्दैन है? याद त आउँछ होला नि कहिले काहीँ।
आउँछ।
आमाले समेत सम्झिनु भएको छैन अहिलेसम्म?
छैन, कसैले भन्नु
आमाले सम्झिन नदिया हो कि दबाबमा राखेर के हो? आमा
योभन्दा पहिला एकचोटि चाहिँ गर्दै पछि चाहिँ गरेको छैन।
त्यो वातावरण पनि भएन। कल गर्दा उहाँले गाली गर्नुभयो।
एकचोटि गर्नुभयो होइन, त्यसपछि उहाँहरूले नाइ भन्नुभयो।
हजुर, गाली गर्नुभयो, अब धेरै कुरै गर्न चाहनु भएन, त्यो कारणले गर्दा पनि फेरि कल गरिएन।
अन्तर्जातीय प्रेम विवाह गरेकै कारण गाउँ छोड्न बाध्य भएको दीपक दम्पतिको सानै उमेरदेखिको प्रेम सम्बन्ध र अन्तर्जातीय प्रेम विवाहपछि उनीहरूले जातकै कारण भोग्नु परेको अन्याय र अत्याचार विषय कुराकानी सुन्दा पुरै भिडियो हेर्नुहोला।
अब हामी काठमाडौँको कीर्तिपुर नगरपालिका स्थित सारधारामा आइपुगेका छौँ। यहाँ एउटा अन्तर्जातीय प्रेम जोडी विगत 6 वर्षदेखि यहाँ बसिरहनु भएको छ भन्ने खबर पाएपछि हामी उहाँहरूलाई भेट्न आइपुगेका छौँ। विशेष गरी उहाँहरूले अन्तर्जातीय प्रेम सम्बन्ध, प्रेम विवाह गरेकै कारण उहाँहरूको लामो समयदेखि प्रेम सम्बन्ध थियो र त्यो प्रेम सम्बन्धलाई उहाँहरूले विवाहमा परिणत गर्नुभयो। त्यसपछि त्यो समाजले स्वीकार गरेन र गाउँमा बस्ने वातावरण समेत भएन। उहाँहरूलाई हर प्रयास गरेर त्यो समाजले उहाँहरूलाई अलग गराउन खोज्यो। उहाँहरू अलग हुन चाहनु भएन र त्यहाँबाट गाउँ नै छोडेर उहाँहरू काठमाडौँ आएर बस्नुभयो। विगत 6 वर्षदेखि उहाँहरूको दिनचर्या काठमाडौँमै बितिरहेको छ। एउटा छोरी मान्छेका लागि माइती घर छोड्दा, जन्म घर छोड्दा कति धेरै पीडा हुन्छ र जन्म घर छोडेको 6 वर्ष बितिसक्दा पनि आजका मितिसम्म उहाँले अन्तर्जातीय विवाह गरेकै कारण आफ्नो माइतीको अनुहार अथवा माइती घर देख्न पाउनु भएको छैन। जन्म दिने बाबालाई एकचोटि बोल्न समेत पाउनु भएको छैन। यो अरू केही कारण नभई जातकै कारण थियो।
अछुत मानिसले मानिसलाई अछुत बनाएकै कारण उहाँहरूले आज यो नियति भोगिरहनु भएको छ। यो कुनै एउटा मात्रै घटना होइन, यो प्रतिनिधि घटना हो र यस्ता धेरै घटनाहरू बाजुराका विभिन्न भूभागमा भइरहेका छन्। बाजुराको बुढीनन्दा नगरपालिका हालको 10 नम्बर वडाको स्थायी बासिन्दाहरू उहाँहरू हुनुहुन्छ। हामी उहाँहरूसँग घटनाबारे के हो जानकारी लिनका लागि यहाँसम्म आइपुगेका छौँ। के हो घटनाबारे तपाईँहरूलाई हामी बुझ्न आइपुगेका हौँ र सर्वप्रथम तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
के हो खास जस्तो तपाईँहरूको बारेमा आइरहेका कुराहरू के हुन्? अन्तर्जातीय प्रेम विवाह गरेकै कारण त्यहाँ बस्ने वातावरण नभएपछि तपाईँहरू काठमाडौँ आइपुग्नु भएको हो भन्ने पनि छ।
हजुर एकदमै त्यो अन्तर्जातीय बिहेकै कारणले गर्दा हामीले गाउँ छोडेर काठमाडौँ आएर भनौँ न लुकेर बस्नु परेको अवस्था पनि छ। यो अन्तर्जातीयकै बिहेको कारणले गर्दा उहाँहरूले हामीलाई यत्रो अन्याय अत्याचार हामीमाथि गरिराख्नु भएको छ र यो दुर्व्यवहार हामीलाई, हाम्रो भनाइ के हो भने हामीलाई उहाँहरूको घरै लिनुहोस्, हामीलाई घर ज्वाइँ बाल्नुहोस् होइन। हामी मानवताको हिसाबले हामी त्यही बुढीनन्दा नगरपालिकामा आफ्नो गाउँ समाजमा हामी मान्छे भएर बाँच्नुपर्छ र स्वतन्त्र तरिकाले बस्नुपर्छ भन्ने हाम्रो माग हो भन्ने।
यिनको फेसबुक पेजमा फलो गरेका छौ होइन?
जस्तो तपाईँको प्रेम सम्बन्ध थियो कि होइन, तपाईँहरूले भागेर विवाह त गर्नुभयो त्यति बेला, के थियो तपाईँहरूको प्रेम सम्बन्ध त थियो होला, त्योभन्दा अगाडि प्रेम सम्बन्धपछि विवाह गर्नुभएको हो अथवा के?
होइन, प्रेम सम्बन्ध भएकै कारणले गर्दा बिहे गरियो। पहिला प्रेम नै थियो, हामी कुनै त्यो कुनै जालजेल गरेर कुनै छलकपट गरेर ल्याएको होइन। हाम्रो जुन प्रेम थियो त्यो प्रेम सम्बन्धको कारणले गर्दा हामीले बिहे गऱ्यौँ।
जस्तो कति वर्षसम्म प्रेम सम्बन्ध भयो त्यसलाई विवाहमा परिणत गर्नुभयो त्यसपछि तपाईँ
हाम्रो लगभग 3 साल जति, 3-4 साल जति प्रेम भएको, त्यसपछि बिहे गरियो।
3 वर्षको प्रेम सम्बन्धलाई तपाईँले विवाहमा परिणत गर्दा पनि त्यहाँको समाजले स्वीकारेन होइन त?
हजुर अहिलेसम्म पनि स्वीकारेको छैन।
अहिलेसम्म पनि स्वीकारेको छैन।
एकदमै अब
जस्तो हामी यता दिदीसँग कुराकानी गर्छौँ। जस्तो तपाईँले 3 वर्षसम्म प्रेम गर्नुभयो, प्रेम गरेकै मान्छे रोजेकै मान्छेसँग विवाह गर्ने निर्णय लिनुभयो, विवाह पनि गर्नुभयो, तपाईँको परिवारले स्वीकार गरेन र तपाईँलाई के लागिरहेको छ अहिले, के भन्न चाहनुहुन्छ?
के भन्ने, उहाँले गर्नु भएन पहिला, अहिले पहिला त गर्नु त्यतिखेर त गर्ने कुरै भएन। अहिले अब 6-6 वर्ष बित्दासम्म पनि अहिलेसम्म पनि गर्नु भएको छैन, स्वीकार्नु भएको छैन।
स्वीकार्नु भएन।
अब त्यतिखेर त अब रिसको जोगले गर्नु भएन, अब 1 साल 2 सालपछि त गर्नुहुन्छ भन्ने हो, अहिलेसम्म पनि गर्नु भएको छैन।
भनेको तपाईँको अपेक्षा चाहिँ अब अहिले रिसको बेला जे गरे पनि भोलिका दिनमा बाबाआमाले मान्नुहुन्छ, आमा बुबा त हुने भन्ने थियो।
एकदमै
थियो तर अहिलेसम्म 6 वर्ष बित्दा पनि गर्नु भएको छैन।
अहिलेसम्म कुराकानी केही पनि भएको छैन होइन? कुनै पनि छैन, तपाईँहरू जानु पनि भएको छैन गाउँ।
छैन, छैन, गएकै छैन, हामी आएकोदेखि गएकै छैन।
एकदमै त्यो माहौल पनि भएन, त्यो वातावरण पनि भएन, त्यो कारणले पनि जान पाइएन।
जस्तो तपाईँले बिहे गरिसकेपछि तपाईँहरूको परिवारबाट कस्तो किसिमका यात्राहरू, जस्तो यातना पनि दिइने चलन छ त्यहाँ अन्तर्जातीय विवाह गरेपछि होइन, तपाईँलाई के के भन्ने, के के गरियो?
एकदमै हामी त सुरुको दिनमा हामीले जुन भागेर आयौँ, आउनु बित्तिकै काठमाडौँ आइयो। काठमाडौँ आउनु बित्तिकै उहाँहरूले आफ्ना मान्छेहरू जुन खालका मान्छे मार्ने त्यहीँ कलङ्कीमै पठाउनु भयो र अनि त्यहीँ पनि हामीलाई अलि घोचपेच गर्नुभयो। अनि त्यसपछि हामी आयौँ, यहाँ मामा हुनुहुन्थ्यो, मामा दाई त्यो कोठामा आयौँ। कोठामा आउँदाखेरि चाहिँ अब उहाँहरूका मान्छेहरू आए, उहाँहरूले मार्ने धम्की पनि दिनुभयो। हामी त मान्छे मार्छौँ, हामीसँग पेस्तोल पनि छ, हामी खुकुरी बोकेर हिँड्ने, हामी मान्छे मार्दै हिँड्छौँ, यस्ता काम गऱ्यो भने तिमीहरूले पनि उहाँहरूले भन्नुभयो। र उहाँहरूको घरबाट पनि मान्छे आउनुभयो, समानुपातिक सांसद जतिको मान्छे पनि उहाँहरू आउनुभयो र हामीलाई अर्का त्यो मामाको कोठामा बसेका मान्छेलाई बाहिरबाट ताला फोडेर ढोकै फोडेर भित्र आएर हामीलाई एकदमै तान्नुभयो, हाम्रो लुगा च्यातिदिनु भयो। अब उनीहरूको अनि पुरै नाकबाट पुरै बलटै निस्क्यो, पुरै त्यो उसमा त्यो कोठाभरि नै।
तपाईँलाई काठमाडौँमै आएर कुटपिट भयो होइन त्यो बेला?
एकदमै त्यो बेला काठमाडौँमै आएर कुटपिट भयो,
तपाईँहरू भागेर डाइरेक्ट काठमाडौँ आउनु भएको थियो त्यति बेला, घर जानु भएन,
घर गइएन,
छैन।
सरासर काठमाडौँ आउनु भएको होइन?
सरासर काठमाडौँ नै आइयो।
त्यहाँ काठमाडौँ मान्छे पठाइयो त्यसो भए तपाईँहरूलाई कुटपिटका लागि।
एकदमै काठमाडौँ नै मान्छे पठाइयो। आए पनि कतिले धम्की पनि आयो, हामी मान्छे मार्छौँ भने रियलै मान्छे पनि आए, नआएको होइन, आए। अनि उनीहरूको पुलिस रहेछ यहाँ, अब पुलिस चौकी लिए।
भनेको तपाईँले सर अहिले भर्खरै के अरे समानुपातिक सांसदको कुरा पनि उठाउनु भयो, उहाँको नाम खुलाउन मिल्छ?
राधिका बोहरा अहिलेको मेयरको आमा, अब उहाँहरूले हामीले यस्तो कुरा गर्दै गर्दा उहाँहरूले हामीले केही पनि गरेको होइनौँ, हामीले चाहेको भए उनीहरूलाई बालविवाह हाल्न सक्थ्यौँ, हरेक कुरा गर्न सक्थ्यौँ भन्नुहुन्थ्यो। तर त्यो बालविवाह अन्तर्जातिमा मात्रै लाग्छ कि उनीहरूको जातमा पनि बालविवाह लाग्छ? त्यो बालविवाह भन्ने कुरा ठिक छ तर लाग्छ, तर हामी अन्तर्जातीय कारणले गर्दा मात्रै बालविवाह उहाँहरूले लाग्न खोज्नुभयो। र उहाँ जतिको बुझेको मान्छेले अब यतिको हामीलाई
भनेको राधिका भन्ने जो नाम लिनुभयो तपाईँहरूले, उहाँ चाहिँ अहिलेको नगर प्रमुखको आमा हुनुहुन्छ।
पहिलाको आमा हुनुहुन्छ, उहाँहरूकैबाट हामीले इन्टरभ्यू दिँदै गर्दा उहाँहरूले को कमेन्ट के आउँछ भने हामीले गरेकै थिएनौँ, तर उहाँहरूले नगरे भए कसले गर्यो त? उहाँहरू आउनु भएको थिएन, उहाँको आमा होइन, अरू कोही पनि आएन, उसको माइती पक्षबाट अरू मान्छे खासै आउनु भएन, उहाँहरूले नै आउनुभयो।
हजुर,
उहाँहरूको त घरानी डिजाइन मेरो घरको मान्छेले के भन्नुभयो अरे, मेयरले नै, है बुवाले भन्नुभएको, हाम्रो अहिलेको मेयरले, हाम्रो पनि केटा, हाम्रो पनि भाइहरू हुनुहुन्छ, बच्चा बच्ची छन्, अब भोलि भविष्यमा ठुलो हुँदै जान्छन्, भोलि यस्तो समाजमा यस्तो अन्तर्जातीय विवाह गर्दा भोलि मारकाट हुनसक्छ, तलमाथि हुनसक्छ, यस्तो नगरे भए हुन्थ्यो पनि भन्नुभयो अरे।
अहिलेको मेयरले। हजुर,
तर उहाँ जतिको मान्छेले त्योभन्दा सुहाउने कुरा होइन। अब जे भयो ठिक छ, अब स्वीकार्नुपर्छ, अब भन्या भए पनि त हुन्थ्यो नि। त्यति अलि जाने बुझेको मान्छे, एकदम राजनीतिकर्ता व्यक्ति मान्छेले त्यसो भन्या भए पनि त हुन्थ्यो।
भनेको जस्तो हर प्रयास गरियो होइन त तपाईँलाई छुटाउनलाई, काठमाडौँसम्म आइपुग्दा पनि
2 घन्टा त हामीलाई हिरासतमै राखियो नि किर्तिपुरमा उहाँहरूको कारणले।
त्यो बेला पक्राउ गरेर तपाईँलाई
एकदमै कोठामा आएर पुरै ढोका फोडेर एकदम कुटपिट गरेर
त्यस्तो कुनै मुद्दा परेको थियो कि अथवा बालविवाहको मुद्दा हालेर हिरासतमा राखियो कि? तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँहरू दुइटै नाबालक हुनुहुन्थ्यो त्यो बेला?
एकदमै नाबालिग नै थियो। हामी उमेर पनि बराबरै भएको हो, हाम्रो त्यही 16-17 वर्षका उमेरमा हामी दुइटैको बराबर नै हो।
कुन चाहिँ हिरासतमा बस्नुभयो भन्नु त ठ्याक्कै भन्नु न त्यो बेला
यो किर्तिपुरको, किर्तिपुर,
किर्तिपुरकै हिरासतमा।
यो किर्तिपुरकै वृत्त चौकीमा
त्यो बेला जस्तो प्रहरी पनि आए भन्नुभयो, तपाईँलाई कुनै प्रहरीको नाम चिन्नु भएको छ त्यो बेला?
उहाँहरूको को आफन्तै हुनुहुँदो रहेछ त्यहाँ कार्यरत, हलदार हुनुहुन्छ कि के हुनुहुन्थ्यो, उहाँहरूको टोली नै आएर हामीलाई पक्राउ गरेर ल्याएको थियो।
हजुर,
अनि आफ्नो जिम्मा लगाइयो। अनि फेरि हाम्रो दाइलाई मामालाई पनि एकदमै अब उनीहरूको मान्छेले यातना दिने पनि गरे, यसरी मान्छेलाई बन्धक बनाएर राख्न पाउनुहुन्छ भनेर उहाँहरूलाई पनि थर्काउनु भयो उहाँहरूले। यो जातकै कारणले गर्दा उहाँहरूले हामीलाई एकदमै अपहेलना पनि गर्नुभयो।
जस्तो त्यो बेला तपाईँहरूलाई अलग अलग गरियो भन्नुभयो होइन, के कारणले अलग गरियो?
हजुर,
बालविवाह भनेर गर्नुभयो कि उहाँहरूले अथवा जात नमिलेका कारणले भनेर गर्नुभयो?
अब जातै नमिलेको कारणले नि भयो विशेष गरेर। जात मिलेको भए त यहाँभन्दा अघि पनि धेरैजसो हाम्रा अब बिहे गरेका छन्, उनीहरूलाई त्यसो हरकत त गरेका थिएन नि त जातकै कारणले। र हाम्रो समाज के छ भने
त्यो भनेको तपाईँकै उमेरका त्यही समुदायकाले होइन, तपाईँकै उमेरकाले गरेकाहरू बिहे गर्दा चाहिँ उहाँहरूलाई केही नभन्ने, बालविवाह नलाग्ने, तपाईँहरूलाई चाहिँ काठमाडौँसम्मै प्रहरी पठाउने काम भयो होइन त?
बालविवाह नलाग्ने, तर नलाग्ने एकदमै भयो, एकदमै भयो। यातना दिने मान्छेलाई हामी काट्छौँ मार्छौँ पनि भने
भनेको तपाईँहरूमाथि कुटपिट पनि भएको हो नि जुन तपाईँमाथि त्यो बेला?
हो।
जस्तो अब दिदी तपाईँ यत्रो 6 वर्ष भयो, मैले पृष्ठभूमिमा पनि भने एउटा छोरी मान्छेलाई माइती घरको याद नआउने भन्नु हुँदैन, एक्कासी घर छोडेन अब जान त जानै पर्छ छोरी मान्छे भएपछि, तर घर छोडेर आउँदै गर्दा सबै दिदीबहिनीहरू फर्किरहँदा आफ्नै उमेरका आफूसँगै बिहे गरेका तपाईँलाई फर्किन नपाउँदा कस्तो महसुस भइरहेछ अहिले, अलिकति भनिदिनुहोस् न।
लाग्छ, नजान पाउँदा त धेरै नरमाइलो लाग्छ। अब गाउँ समाजले त्यस्तो गरेपछि जानु पनि मनै लाग्दैन, जानै मन लाग्छ।
अहिले तपाईँलाई जानै मन लाग्दैन, याद त आउँछ होला नि कहिलेकाहीँ?
आउँछ।
आमाले समेत सम्झिनु भएको छैन?
छैन, कसैले भन्नु
आमालाई सम्झिन नदिया हो कि दबाबमा राखेर के हो? नत्र आमाले त सम्झिनु पर्थ्यो कम्तीमा 6 वर्ष
अब त्यो
खै।
भइसक्यो।
हाम्रो समाज नै त्यस्तै छ नि, दलित भने पनि अछुत जात भन्ने मान्छे, हाम्रो मानसिकता पनि त्यही छ नि त। त्यो कारणले गर्दा पनि उहाँहरूले सम्झिन चाहनु भएन जस्तो लाग्छ।
जस्तो नि अब त्यो त केटीको जस्तो उहाँको परिवारको कुरा भइहाल्यो होइन, तपाईँको घरमा के भन्नुहुन्छ तपाईँको घरमा?
मेरो घरमा त हाम्रो कन्ट्याक्ट हुन्छ, हाम्रोमा त्यस्तो केही पनि छैन, नराम्रो कुरा हुन्छ।
भनेको तपाईँहरू अनि केटाको घरमा जस्तो तपाईँको घरमा त जान सक्नुहुन्थ्यो नि त,
होइन, हाम्रो नजिकै पनि भएको कारणले गर्दा हाम्रो नजिकै नै हो, नगएको, एकदमै त्रासले नै नगएको।
त्रासले नै नगएको हो तपाईँहरू?
र विशेष गरेर फेरि अब जे हुनु भइसकेको थियो, हामीलाई फेरि उहाँहरूलाई उहाँहरूको घरमा गएर हामीले बिहे गराइदिनुहोस्, हामी बिहे गर्छौँ, घर ज्वाइँ बस्छौँ भन्न खोजे होइन। तर उहाँलाई हामीले जुन पाउनुपर्ने त्यहाँको सेवा सुविधा छ, त्यहाँको नगरवासीलाई जुन हाम्रो यो सरकारले अन्तर्जातीयलाई अब जुन छुट्याएको जुन हौसला स्वरूप जुन त्यो रकम छ, त्यो हामीले हौसला स्वरूप त्यो रकम पाउनुपर्छ भनेर बिहे गरे पनि होइन। एउटा कुरा त्यो अब हाम्रो नगर प्रमुखले नै घोषणा गर्नुभएको कुरा छ। त्यो कुरालाई हामीलाई जुन पाउनुपर्ने त्यो सेवा सुविधा हामीले पाउनुपर्छ र नागरिकताको कुरा छ, अनि मेरो बालबच्चाको अब त्यो जन्मदर्ताको कुरा छ, अनि डकुमेन्टहरूको कुरा छ, त्यो कुरा पनि हामीले पाउनुपर्छ भन्ने हो।
जस्तो नि नगरपालिकाले अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन गर्ने नीतिहरू पनि थुप्रै ठाउँमा लिएको अवस्था छ होइन?
हजुर।
तपाईँको नगरपालिकामा पनि त्यो लागू छ भन्ने कुरा तपाईँले उठाउनु भयो भनेको, तर तपाईँहरूलाई कहिले सम्पर्क गरिएन होइन स्थानीय सरकार परिषदबाट?
छैन, एकदमै कहिले पनि सम्पर्क गरिएन र उल्टै हामीले जुन कोरोनाको बेला यहाँ अब भनौँ न अब काठमाडौँ बस्ने अब त्यतिखेर लकडाउनको बेलामा अब जुन हाम्रो स्थानीय सरकारले अब त्यहाँ बस्ने पीडितलाई अब राहत स्वरूप जुन राहत वितरण गरिएको थियो, तर त्यो पनि एकै मैले मात्र पाएँ, हाम्रो परिवार अरू कसैले पनि पाएन, नत्र अब बुढीलाई पनि त थियो नि।
जस्तो नि सर, अब तपाईँको परिवारलाई पनि त्यो बेला कुनै किसिमको धम्की त्यस्तो आएको थियो?
अब मेरो घरमा त अवश्य नि आयो, अब मान्छेहरू पनि आए, त्यहाँ पीडित नै आए, एकदम झगडा गरे सबैले होइन। अब हाम्रो एकजना साथीको त उता पसल नै फालिदिए अरे, त्यो उहाँले पनि अन्तर्जातीय बिहे गर्दाखेरि। अब हाम्रो समाज कस्तो छ भने उनीहरूले हाम्रो समाजप्रति नराम्रो नजरले हेर्दा उनीहरूको जात नजाने, उनीहरू छेत्री नै रहने, बोहरा नै रहने। हामीले प्रेम गरेकै कारण बिहे गऱ्यौँ, त्यसमा जात जाने यस्तो समाज छ, यस्तो मानसिकता छ उहाँहरूको। बाहिर उहाँहरूको सोच के छ भने बाहिर हामी केही पनि होइन जात, हामी सबै समान हौँ भन्दै हिँड्ने, तर भित्र जुन आफ्नो परिवार आफ्नो समाज उहाँहरूले त्यो किसिमको समानता ल्याउन नसक्ने, त्यो चाहिँ
जस्तो नि दिदी, तपाईँलाई अब अन्तर्जातीय प्रेम विवाह गर्दा स्वीकार्दैनन् भन्ने कुरा तपाईँलाई पनि थाहा थियो होइन? त्यो समाजले स्वीकार्दैन, अहिलेसम्म पनि स्वीकार्दैन। बाजुराका अधिकांश ठाउँमा अथवा देशभरि यस्ता घटनाहरू भइरहेका छन्। जस्तो त्यो आँट तपाईँमा कसरी आयो त्यो बेला चाहिँ?
उतिखेर थाहै भएन, अब उमेर पनि त्यस्तै भयो। अब यो जातको कारणले यस्तो गर्छन् उस्तो गर्छन् भन्ने पनि आएन। बिहे गरिसकेपछि अनि उहाँले त्यो बेला 14 15 15-16 वर्षकै थियो त्यतिखेर।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? तपाईँहरूको घर पनि नजिकै नजिकै हो?
15-16 वर्ष एकदम नजिकै छ हाम्रो, एउटै वडा पनि एउटै, घर पनि नजिकै।
नजिकै नजिकै छ।
जस्तो प्रेम कसरी बस्यो होइन? सुरुमा कहाँ चिनजान भयो तपाईँहरूको?
चिनजान त अब घरसँगै छ।
जसरी तपाईँहरू नछुट्टिने अवस्थामा पुग्नु भयो नि त होइन? त्यो छुट्याउने प्रयास हुँदा पनि तपाईँहरू एक भएर बस्नुभयो, एउटा उदाहरणीय जोडीको परिभाषा पनि तपाईँले दिइरहनु भएको छ। यो एउटा प्रेम गर्नेहरूका लागि सन्देश पनि हो होइन? चोखो माया गर्नेहरूलाई दुनियाँले त के भगवान्ले पनि छुट्याउन सक्दैनन् भन्छ, तपाईँ त्यसको उदाहरण तपाईँहरू हुनुहुन्छ।
र एकदमै अब हाम्रो स्कुल पनि सँगै थियो, गाउँसँगै अनि जङ्गलसँगै हुँदा अब त्यही त हो नि, जाँदा यताउता गर्दा त्यही तरिकाले नै प्रेम बस्यो। अब त्यस प्रेम हुँदा हुँदै नै बिहे गरियो।
भनेको कतिसम्म पढ्नु भयो तपाईँहरू दुइटै एउटै क्लासमा हो?
होइन, तलमाथि लगभग उसले चाहिँ 11 भर्ना हुँदाखेरि चाहिँ बिहे गरेको, म चाहिँ त्यतिखेर 8 क्लास पढ्थेँ र पछि मैले एसईई पनि दिएँ।
दुई
अहिले तपाईँहरूले कति कति पढ्नु भएको छ त्यति बेला?
त्यसबाहेक त अब उसको त डकुमेन्ट पढ्न नै
त्यसपछि पढ्न पनि पाउनु भएन होइन?
छैन।
पढ्ने कुरा नै भएन नि, यहाँबाट घरै जान नपाएपछि।
पाइएन, भएन। हजुर एकदमै
जस्तो दिदी, अब तपाईँ के भन्न चाहनुहुन्छ तपाईँका परिवारलाई के गरिदिया भए हुन्थ्यो भन्ने लागिरहेको छ कि?
परिवारलाई त अब नागरिकता अनि आफूले पाउने सेवा सुविधा त्यो सबै सबभन्दा पहिला नागरिकता।
जस्तो तपाईँहरू आइसकेपछि नि, जस्तो तपाईँ यहाँ आइसकेपछि 6 वर्ष भयो, तपाईँले तपाईँको परिवारसँग होइन नागरिकता त दिनुहोस् भनेर भन्न पनि सक्नु भएको छैन।
छैन। योभन्दा पहिला एकचोटि चाहिँ गरे, पछि चाहिँ गरेको छैन।
त्यो वातावरण पनि भएन। कल गर्दा उहाँले गाली गर्नुभयो।
एकचोटि गर्नुभयो होइन, त्यसपछि उहाँहरूले नाइ भन्नुभयो होइन?
हजुर गाली गर्नुभयो, अब धेरै कुरै गर्न चाहनु भएन, त्यो कारणले गर्दा पनि फेरि कल गरिएन।
जस्तो अब परिवार मात्रै छैन, अहिले त स्थानीय सरकारहरू पनि छ, वडामा गएर पनि तपाईँहरूले निवेदन दिन सक्नुहुन्थ्यो होइन, अथवा नगरपालिकालाई पनि भन्न सक्नुहुन्थ्यो नि त।
छ एकदम।
त्यस्तो केही गर्नु भएको छ छैन कि?
त्यो त अब हाम्रो अब यहाँ आइयो, यहाँ आइसकेपछि खासै जान पनि अहिले पाइएन र त्यो खालको वातावरण पनि भइदिएन मेन कुरो। अब त्यो
अनि अब जस्तो तपाईँलाई अहिले के लाग्छ, फेरि पनि हामी त्यहाँ गयौँ भने हामीमाथि के किसिमको हमला हुनसक्छ होइन, फेरि हामी अपमानित हुन सक्छौँ भन्ने
त्यो अलरेडी निश्चित नै छ, त्यो अपमानित गरिएको पनि छ, त्यो छौँ पनि, त्यो कारणले गर्दा पनि हामी गइएको छैन।
ऊ 6 वर्ष पहिलाको मान्छे र अहिलेको मान्छेमा केही फरकै भएको छैन, केही परिवर्तनै भएको छैन कि ऊ मान्छे जस्तो व्यवहार गरिरहेछन् उस्तै व्यवहार गरेको छ अहिलेसम्म।
त्यतिखेर तपाईँलाई के के भन्यो त्यति बेला? के के कुराहरू भन्नु नि तपाईँले बिहे गर्दा तपाईँको परिवारबाट तपाईँमाथि के के भन्यो, के भन्नुभयो?
परिवारबाट त त्यति साह्रो केही भनेको छैन। अब यो बाहिर समाजको मान्छेलाई अब बढी बोल्ने
भनेको परिवारले भन्दा पीडा बढी चाहिँ समाजले दियो होइन।
समाजले दियो र त्यहाँ जुन हामीलाई छुटाएर लिने उहाँहरूको आफन्तले नै एकदमै लिने, पछि गाली गर्ने एकदमै गरेका रहेछन्। अब हामीबाट लिइसक्यो भने परिवारबाट त अलि टाढा आइयो, अब त्यति साह्रो नजिक भएको भए त अब केही भन्नुहुन्थ्यो होला, त्यो कारणले पनि।
हुन्थ्यो होला।
जस्तो अब त तपाईँले नागरिकता त बनाउनु पर्ने होला, विवाह दर्ता पनि गर्नुपर्ने होला, सधैँ त्यसरी लुकेर नै बस्ने कुरा त रहेन। अबको तयारी के छ? अब हामी यो गर्छौँ भन्ने त होला नि।
अब हामीलाई यो गर्छौँ भन्दा पनि हाम्रो समाजमा के वातावरण हुनु पर्यो भने हामी त्यहाँ जाँदा एकदम स्वतन्त्र तरिकाले एकदमै बाँच्न पाउने, बस्न पाउने र त्यो हामीलाई स्वतन्त्र चाहिएको छ। हामीलाई कुनै अरू केही कुरा पनि चाहिएको छैन र उसको अब डकुमेन्ट चाहियो, नागरिकता चाहियो, अब त्यहाँको हामीलाई नगरबाटको हुने सेवा सुविधा चाहियो, त्यति मात्र नै हो।
जस्तो नि त्यो बेला तपाईँ एउटा नाबालक हुनुहुन्थ्यो दुइटै, हिरासतमा राखिएको कुरा चाहिँ अलिक आपत्तिजनक पनि छ, किनकि नाबालकहरूलाई हिरासतमा राखिन्न।
एकदमै।
हिरासतमै राखेको हो कि अथवा नियन्त्रणमा मात्रै लिएको के हो खासमा?
अब नियन्त्रणमा नै लिएको हो हुन त, अब 2 घन्टासम्म राखे त्यहाँ बसाले हामीलाई।
भनेको चौकीभित्र हिरासतभित्रै राखे?
होइन, हिरासत चौकीमा चाहिँ लिनुभयो।
हजुर,
चौकीको अब त्यो हिरासत अब उतिखेर त्यति साह्रो खासै यो हिरासत यो ऊ भन्ने अवस्था पनि थिएन कि, त्यतिखेर जानकारी थिएन कि त्यो अवस्था।
तपाईँलाई जानकारी थिएन होइन? जस्तो नि सर, केही दिन अगाडि बुढीनन्दा नगरपालिकाका नगर प्रमुख जनक बोहराले एउटा दलित समुदायको महिलाको लास बोकेको, शव बोकेको भिडियो निकै चर्चाको विषय बन्यो। तर तपाईँ त्यही वडाको मान्छे त्यहाँ बसिरहनु भएको छ जातकै कारण होइन?
एकदमै
एकचोटि सोध्ने प्रयास गर्नु भएको छ? कुनै दिन सोधेको छ यत्रो 6 वर्ष?
छैन, छैन, केही पनि गर्नु भएको छैन उहाँहरूको। त्यही त मैले भनिनँ, आफूले बाहिर हामी समाज परिवर्तन गर्छौँ, समाज परिवर्तन हुनुपर्छ, हामी सबै मानव नै हौँ, हाम्रो सबै एउटै जाति हो। उहाँहरू चाहिँ बाहिर मुखले भन्नुहुन्छ, जुन त्यो व्यवहारमा पनि उतार्नु पर्यो। त्यो देखाउटी हिसाबले कोही मान्छेले कसैको काँधमा काठ हाल्दैमा त्यो परिवर्तन आउँदैन, त्यो परिवर्तन गर्नु पर्यो नि। टाढाको विषय छैन, हामी एउटै वडाको छौँ, हामी एउटै नगरपालिकाको मान्छे हो, हामीले खै त अब उहाँहरूले त्यो काठ हाल्नुभयो, म चाहिँ परिवर्तन ल्याउने चाहने मान्छे हो भन्नुहुन्छ, ठिक हो, त्यसमा परिवर्तन ल्याउनु पनि पर्छ, त्यो व्यवहारमा पनि उतार्न सक्नु पर्यो। कि उहाँले सक्नु भएन कि उहाँको घरको दबाबले, उहाँको परिवारको दबाबले हो कि त्यस्तो दबाब छ भने उहाँले स्वतः तरिकाले म यसमा परिवर्तन ल्याउन सक्दैन पनि भन्नु पर्यो नि त। उहाँको जुन त्यो काठ हालेको विषय थियो त्यो ठिक हो, ठिक छ, परिवर्तन ल्याउन खोज्नु
जस्तो नि अब तपाईँहरूको माग चाहिँ त्यहाँको स्थानीय सरकारले नै हामीलाई सहज ढङ्गले त्यहाँ जाने वातावरण र हामीले नागरिकता लिने कुरा, विवाह दर्ता गर्न पाउने कुरा चाहिँ गरिदिनु पऱ्यो। त्यो सहजीकरण चाहिँ अब स्थानीय सरकारले गरिदिनु पऱ्यो भन्ने भयो।
गरिदिनु पर्यो भन्ने माग त्यति नै हो सर।
जस्तो अब काठमाडौँ आइसकेपछिका दिनचर्याहरू कसरी बित्दैछन् यो विषयमा पनि हामी कुराकानी गरौँ। दुःख अनि सङ्घर्ष गर्दा गर्दै होइन, त्यो समाजले नस्वीकारिसके पछाडि काठमाडौँ आउनुभयो। काठमाडौँ सुरुमा यहाँ पुगिसकेपछिका दुःखका दिनहरू पनि होला, काठमाडौँमा धेरै दुःख गर्नुपर्छ। थोरै त्यो विषयमा पनि कुराकानी गरौँ।
एकदमै सर, एकदमै दुःख भयो। अब आइयो, अब त्यतिखेर सुरुमा आउँदाखेरि अब काहीँ नथाहा पाएको, अब भर्खरै गाउँबाट आउँदाखेरि एउटा गाउँको ठिटो मान्छे एकदमै अनौठो पनि लाग्यो होइन, काठमाडौँ यस्तो रहेछ भन्ने पनि भयो र एकदमै दुःख पाइयो। सुरुमा मैले एउटा पसलमा काम गरेँ, त्यसपछि एउटा कारखानामा काम गरेँ। हामीले खाना लाउन पनि एकदमै दुःख नै भयो, किन भन्दा घरबाट पठाएको पैसा, घरको पैसाले काठमाडौँमा बस्न गाह्रो नै रहेछ। र अनि बिस्तारै हामीले अब सोच्यौँ, अब के गर्ने त, अब यसरी अर्काको जागिर गरेर यो गरेर हाम्रो परिवार पाल्न त नसकिने रहेछ भन्ने कुरा भयो। त्यसपछि हामीले एउटा फर्म सञ्चालन गऱ्यौँ र अहिले पनि फर्म गरिरहेका छौँ, कृषि पेसाप्रति छौँ अहिले पनि।
त्यो दर्ता गरेरै गरिराख्नु भएको छ?
दर्ता छ।
कस्तो कसरी आम्दानी भइरहेको छ अहिले?
अब अहिले हाम्रो अब दुध बिक्री गर्छौँ, अब त्यही दुधबाटै भनौँ न आम्दानी भइरहेको छ। जे होस् परिवार पालिन त्यस्तो असहज छैन।
सहजीकरण छ।
अरू आम्दानी पनि भइरहेको छ कि खान बस्न ठिकै
ठिक छ, ठिकै ठिकै छ भनौँ न। अब त्यस्तो एकदमै बढी पनि छैन, एकदमै कम पनि छैन, ठिकै छ सर, एकदम पुगिराखेको छ।
जस्तो नि। अब तपाईँको यो प्रेम जोडी होइन, मैले अघि पनि भने, जति छुटाउन खोज्दा पनि त्यो समाजले जसरी पनि तपाईँलाई अलग गर्न खोजेको थियो र तपाईँहरूको एकअर्का बिचको प्रेम सम्बन्धले, तपाईँहरूले एकअर्कालाई गरेको निस्वार्थ प्रेमले तपाईँहरू आजका मितिसम्म एक भएर बसिराख्नु भएको छ। दुनियाँ अरूका लागि यो सन्देश पनि हो, एउटा सिकाइ पनि हो होइन।
एकदम।
तपाईँ के सन्देश दिन चाहनुहुन्छ अन्य प्रेम जोडीहरूलाई? अझ विशेष गरी धेरै जसो पछिल्लो समयमा एउटा परिपाटी के छ भने जात नमिलेपछि प्रेम सम्बन्ध स्वीकार्दैनन् भनेर मन पराएको मान्छेलाई पनि छोड्न बाध्य हुन्छन् मान्छेहरू, प्रेम जोडीहरू। के भन्नुहुन्छ उहाँहरूलाई?
अब यसको लागि अब यो समाज परिवर्तन, समाज हामी जुन जातको हिसाबले छुवाछुत गर्छौँ त्यस्तो व्यवहार नगरिदिनु होला। र अब प्रेम गर्दैमा कुनै सानो जात कुनै ठुलो जात हुँदैन, हामी सबै एउटै जातको मान्छे नै हो, हामी सबै मान्छे नै हो। र यो प्रेम गर्दा बिग्रिने चिज केही पनि होइन। जुन छुवाछुत गरिदिने मान्छेले भेदभाव नगरिदिनु होला भन्न चाहन्छु।
जस्तो नि तपाईँको दुईवटा छोराछोरी छोराहरू पनि हुनुहुन्छ हो अहिले, एउटा कति वर्षको भइसक्नु भयो अरे?
एकदमै, एउटा छोरी छोरा, एउटा 5 वर्ष, एउटा 2.5 वर्ष।
5 वर्ष। जस्तो 5 वर्षको छोरा भइसक्नु भएको छ, अहिले राज्यले पोषण भत्ता भनेर उहाँहरूलाई सेवा सुविधा पनि दिने गरेको छ, त्यो पाउनु भएन होला उहाँले?
छैन, पाएको छैन।
कान्छो छोराको जन्म दर्ता पनि हुन बाँकी छ।
छ, कान्छोको बाँकी छ।
जस्तो जेठोको कहाँबाट बनाउनु भएको तपाईँले? उतैबाटै?
जेठोको होइन, उतैबाट भएको छ, मेरो नामबाट।
हजुर।
हस्पिटलको हो त्यो कार्ड।
हस्पिटलको कार्डको आधारले भएको हो। अब प्रमिलाको नागरिकता नहुँदाखेरि अहिले बनाउन असहज भएको थियो। अब यहाँ हस्पिटलको कार्डको कारणले गर्दा बन्यो।
अन्तमा के भन्न चाहनुहुन्छ दिदी तपाईँ
थियो।
अब सबैलाई धन्यवाद छ। अब यस्तो जातकै कारणले विभेद नगरिदिनु होला र चाँडोभन्दा चाँडो अब उसको नागरिकता र जुन त्यो के भन्छ यो चाहिँ कट गरौँलाई, त्यो
विवाह दर्ताका लागि?
विवाह दर्ताको लागि र उसको आफ्नो डकुमेन्टहरू दिइदिनु होला भन्न चाहन्छु।
जस्तो अहिले कृषि फर्म नै दर्ता गरेर तपाईँले व्यवसाय गरिराख्नु भएको छ होइन, जस्तो हामीले मासिक चाहिँ यसरी कमाइरहेको छौँ, सबैभन्दा बढी कमाइ भनेको
हजुर। यस्तो छ सर, अब हाम्रो कन्टिन्यू तरिकाको भनौँ न दुध बेचेर तरकारी बेचेर, तरकारी हिउँदको महिना अलिक गाह्रो हुन्छ, बर्खाको महिना हुन्छ। अब एकदमै कन्टिन्यू लगभग 80-90 एकसम्म हुन्छ। अब त्यसमा खर्च पनि हुन्छ, तलमाथि हुन्छ, बढी हुन्छ, जे होस् एभरेजमा त्यति भइ नै राखेको छ अहिलेसम्म।
कहिले कम हुन्छ, कहिले बढी हुन्छ।
जे होस् ठिकै छ, हामी यसमा सन्तुष्टि नै छौँ।
हुन्छ, समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यहीँबाट भन्न चाहन्छु, टुडीनन्दा नगरपालिका जुन स्थानीय सरकार छ त्यसले तपाईँहरूको नागरिकता बनाउनका लागि पहल गरोस् र तपाईँलाई सहज वातावरणले तपाईँहरूले यदि चाहनुभयो भने त्यही गाउँमा बस्ने वातावरण त्यहाँको स्थानीय सरकारले तय गरोस्, त्यो वातावरण स्थानीय सरकारले निर्माण गरोस् भन्दै तपाईँलाई हामीलाई समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
गरिन्। धन्यवाद तपाईँलाई पनि।